झापामा बालेन शाह गएर चुनाव लड्दा उनको पक्षमा लोकप्रियता हाई हाई हुनु र केपि ओलीलाई जनताले प्रश्न सोध्ने ठाउँमा आउनु भनेकै केपि ओलीको लागि दुर्दिनको अवस्था सुरुवात हो। ती तीनचोटि प्रधानमन्त्री भएको व्यक्तिलाई वाहवाही गरेर स्वागत गर्नुपर्ने ठाउँमा जनताहरू चाहिँ प्रश्न सोध्ने लखेट्ने ठाउँमा आउनु भने चाहिँ केपि ओलीको चाहिँ झापाबाट पनि चुनाव हार्ने अथवा पतनको दिन सुरुवात हुने सङ्केत हो।
ए सङ्केत हो त्यसो भए।
उनीहरूले त्यो मान्छे मर्या त एमाले त मान्छे मर्या कुरै गर्दैन 23 गते घटना भनेपछि यिनीहरूले फेरि आएर कारवाही गर्छन् भन्ने त त्यो सपना
घमण्ड हेर्नु त आडम्बरी, आफूले आफूलाई कारवाही कसरी गर्छ फेरि?
गर्दैन। मलाई चाहिँ के लाग्छ भन्दा पहिलो पार्टी चाहिँ अब काङ्ग्रेस र रास्वपा मध्ये एक हुन्छ, एमाले चाहिँ पहिलो हुँदैन, ऊ तेस्रा हुन्छ।
ए काङ्ग्रेस पनि प्रतिस्पर्धामै छ होइन?
काङ्ग्रेस पनि प्रतिस्पर्धा, किनभने पुरानो पार्टी हो, एउटा लोकतान्त्रिक पार्टी हो, उसको पनि त्यो अब नेतृत्व परिवर्तन गरेर अलिकति चाह र क्रेज अलिकति बढ्या छ होइन। अब रास्वपाका कतिपय उम्मेदवारहरू चाहिँ झिनो मतान्तरले हार्ने अवस्था पनि आउन सक्छ। अहिले सरकारले पनि केही गरेन, उसले एउटा चुनावको वातावरण मात्रै मिलाएर ल्यायो नि त। न हेर्नुहोस् जेनजीका मागहरू सम्बोधन भएको छ, न घाइतेहरूलाई एउटा राहत दिने बाहेक अरू कुनै सरकारले काम गर्न सकेका छैन।
मात्र चुनाव, मात्रै चुनाव।
अहिले त 23-24 गते घटनाको आन्दोलन भयो, त्यसको छानबिन आयोग जुन गौरीबहादुर कार्कीको नेतृत्वमा बनाएको थियो, त्यसको प्रतिवेदन समेत सार्वजनिक गर्न सकेन, चुनावको वातावरण बिग्रिन्छ भनेर।
हेर्नुहोस् त, हिजो झापाको गौरादहको सुकुम्बासीका बस्तीका स्थानीयहरू कुटिए एमालेका कार्यकर्ताहरूद्वारा। केपी शर्मा ओलीलाई प्रश्न गर्दै थिए, हाम्रो धनी पूर्जा, हाम्रो नक्सा कहिले आउँछ, हामीले जग्गा आफ्नो जग्गा चाहिँ धितो राखेर दुई चार पैसा यसो झिकेर व्यवसाय गर्न कहिले पाउँछौ, तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो भनेर प्रश्न गर्दाखेरि केपी शर्मा ओलीसँग हिँड्ने वरिपरि आसेपासे हिँड्ने एकजना व्यक्तिले वडा नम्बर 4कै गौरादहकै वडा सदस्य रहेछन्, उनले चाहिँ गलत्याएर भनेका छन्, तेरो नक्सा लिन वडामा आइज, तेरो नक्सा म दिन्छु। यो शब्दले, यो किसिमको धाक धम्कीले, यो किसिमको हातपातले के अर्थ राख्छ?
हेर्नुहोस्, एमालेमा पछिल्लो समय केपि ओली नजिकका व्यक्तिहरू एउटा गुन्डागर्दी शैलीमा र जबरजस्ती गरेर राख्ने व्यक्ति बढी हाबी छन् होइन। यसको ज्वलन्त उदाहरण अहिले तपाईँले भने त गौरादहको घटनामा पनि के छ भने केपि ओली नजिकका व्यक्तिहरूले जसरी होइन सुकुम्बासीहरूलाई एक त हेर्नुहोस् झुक्क्यानमा पारेर लाल पूर्जा दिने उनीहरू एउटा होइन, अर्को सुकुम्बासीलाई आश्वासन दिएका छन्। काठमाडौँ पनि धेरै सुकुम्बासी बस्ती एमालेका कारण बढेका छ। अनि जहाँ पनि उनीहरूले एउटा झुक्क्यान छलछामको राजनीति गरेर एउटा सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरेका छन्। अब एमालेका अध्यक्ष भएको ठाउँमा त्यस्तो जोर जबरजस्ती गर्नु भने चाहिँ उनीहरू कति मिचा छन् र कति चाहिँ जनतालाई नजरअन्दाज गरेर अगाडि बढ्छन् भन्नेको ज्वलन्त उदाहरण हो। त्यस्ता गतिविधिले एमालेलाई चुनावमा गम्भीर धक्का लाग्छ। त्यस्ता गतिविधि चाहिँ कार्यकर्ताले पनि गर्नुहुन्न, अझ पार्टी सभापति अध्यक्षले त त्यस्ता गतिविधि गर्नेलाई अब निरुत्साहित गरेर रोक्नुपर्छ।
अनि केपी शर्मा ओली तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले त्यस्ता नीच शब्द प्रयोग गरेर मान्छेलाई कठालो समातेर चाहिँ तेरो नक्सा म दिन्छु, आइज म कहाँ आइज भनेर भन्ने किसिमका त्यस्तो मानसिकता बोकेका व्यक्ति, जनतामाथि जाइलाग्ने नेतालाई बोकेर चाहिँ किन हिँडेका रहेछन् त केपी शर्मा ओली? के जम्मै यस्तै व्यक्तिबाट ग्रसित छन् केपि ओली? के हो खास कुरो?
होइन। हेर्नुहोस्, अहिले पछिल्लो समय केपि ओली चाहिँ अलिकति गुन्डागर्दी शैलीका कार्यकर्ता लिएर चुनावमा जितिन्छ भनेर हिँड्नु भएको छ। त्यो उहाँको लागि दुर्भाग्यपूर्ण हुन्छ र त्यस्ता गतिविधिले उहाँहरूलाई नोक्सान हुन्छ। यो कुरा पहिला बुझ्नुपर्छ। अर्को कुरा, सुकुम्बासीहरूले चुनावको बेलामा पनि आफ्नो हक अधिकार माग्न नपाउने भन्ने कुरा चाहिँ त्यो न्यायोचित छैन। किनभने नेतृत्वसँग जनताले जुन आश गरेका हुन्छ होइन, आफ्ना समस्याहरू समाधान गरिदिउन् भन्ने कुरा, अब अरू बेला त नेताहरू सिंहदरबारको पर्खालभित्र लुक्छन् होइन, अब उनीहरू भेट्न पनि पर्दैन, फेला पनि पर्दैन, सबभन्दा अब के पनि पिएलै भेटाउँदैन। अब चुनावको बेला पनि आफ्नो गुनासो राख्न नपाउनु, त्यो गुनासो सुनाइ नहुनु भने अब त जनताले नेतालाई जितेर पठाउनु, चुनेर पठाउनुको कुनै औचित्य र अर्थ हुँदैन।
अनि केपी शर्मा ओली झापामा आफ्नो चुनावी भेटघाटको कार्यक्रम, प्रचार त होइन यो, तर अप्रत्यक्ष रूपमा चाहिँ यो प्रचारै हो, भेटघाट कार्यक्रममा जाँदाखेरि चाहिँ त्यहाँका स्थानीयद्वारा लखेटिएका छन् क्या, नाजवाब भएका छन् क्या। यो किन होला यस्तो? काम गरेनछन् भन्ने कुराको उदाहरण हो कि के हो यो?
होइन, एउटा त हेर्नुहोस्, 23 गतेको जेनजी आन्दोलनको जिम्मा लिया छैन र जेनजी आन्दोलनमा गोली प्रहार गर्नेको प्रधानमन्त्री त्यो बेलाको भएको भएर पनि उहाँलाई जनताले अम्ला ठडाइराखेका छन्। अर्को भ्रष्टाचार चाहिँ काङ्ग्रेसको भन्दा पनि ओली र प्रचण्डको पालामा भ्रष्टाचारका काण्डहरू आए, यसले गर्दा कम्युनिस्टहरू चाहिँ जनतालाई झुक्क्यानमा पार्ने रहेछन् र जनतालाई एउटा खोक्रो नारा बेचेर सत्तामा जाने र त्यसको रसस्वादन गर्ने रहेछन् भन्ने कुरा पनि जनताले बुझिसके। दोस्रो कुरा, झापामा बालेन शाह गएर चुनाव लड्दा उनको पक्षमा लोकप्रियता हाई हाई हुनु र केपि ओलीलाई जनताले प्रश्न सोध्ने ठाउँमा आउनु भनेकै केपि ओलीको लागि दुर्दिनको अवस्था सुरुवात हो। किनभने ती तीनचोटि प्रधानमन्त्री भएको व्यक्तिलाई वाहवाही गरेर स्वागत गर्नुपर्ने ठाउँमा जनताहरू चाहिँ प्रश्न सोध्ने लखेट्ने ठाउँमा आउनु भने चाहिँ केपि ओलीको चाहिँ झापाबाट पनि चुनाव हार्ने अथवा पतनको दिन सुरुवात हुने सङ्केत हो।
ए सङ्केत हो त्यसो भए। केपी शर्मा ओलीले भनेका छन् क्या, त्यहीँको एउटा मतदाताले हजारौँ मतदाताहरूको प्रश्नहरूको सामना गर्नु परिरहेको छ क्या केपी ओलीले अहिले। त्यही प्रसङ्गमा अथवा त्यही सिलसिलामा एकजना मतदाताले प्रश्न गर्नुभयो क्या, शेरबहादुर देउवाको घरमा नेताहरू घरमा जलेको पैसाको तपाईँ के भन्नुहुन्छ भनेपछि त्यो घर मेरो घरमा जलेको पैसा होइन भन्नु त भयो। सँगसँगै एउटा कुरा के भन्नुभयो भने नि, त्यो पैसा एआईबाट जलाएको पैसा अथवा एआईको पैसा हो, त्यो वास्तविक पैसा जलेको होइन, त्यो एआईले बनाएको पैसा हो त्यो भन्नुभयो क्या। अनि त्यो किन संरक्षक भएर रक्षात्मक भएर यो काङ्ग्रेसको पूर्व सभापतिको सपोर्ट गर्नुभयो होला, तपाईँलाई के लाग्छ?
उहाँहरूलाई अहिले पनि कुनै बेला संसद पुनर्स्थापना भइरहेला भनेर सँगै हिँड्ने सहमति भएको हो होइन। अहिले फेरि सत्ता सहकारी भोलि चुनावपछि पनि आफ्नो त बहुमत आउँदैन, पहिलो दल हुने सम्भावना नै छैन। त्यो बेला चाहिँ सत्ता सहकार्य गर्नको लागि त्यो रिजाइन गरे फकाएको रूपमा एउटा लिन सकिन्छ। अर्को हेर्नुहोस्, सफेद झुट, हेर्दा हेर्दै सफेद झुट, किनभने एआईबाट पैसा बनाएको त्यो डढाएको भिडियो बनाएकै होइन, त्यहाँ क्यामेराम्यानहरूले त्यो भिडियो खिचेर हालेको छ र लाखौँ जनताले देखेका छन्। अब यस्तो कुरा पनि जानाजान झुट बोल्नु भने चाहिँ जनतालाई कति बेकुफ र उल्लु ठानेर छन् भन्नेको उदाहरण हो यो।
भनेपछि गुमराहमा पारेका रहेछन् होइन? तर अहिले चाहिँ
जनताले केही बुझ्दैनन् भन्ने सोचेका छन् नेताहरूले भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ।
अनि केपी शर्मा ओलीले नि बालेन शाहकै प्रचार शैली अपनाएको भनिन्छ क्या अहिले चाहिँ, बच्चाहरूलाई टक्क भेट्ने होइन, अब जनताहरूको पसल पसलमा गएर केही किने जस्तो गर्ने, यो बालेन शाहको कपी गर्न थाल्या भनिन्छ क्या अहिले चाहिँ। के देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, हेर्नुहोस्, एउटा त पहिला प्रचार प्रसार पर्सि फागुन 4 गतेदेखि हुन्छ, त्योभन्दा अगाडि नै आक्रामक रूपमा चुनावमा भेटघाट गर्ने शैली रासोपाले अथवा बालेन शाहले जसरी अवलम्बन गरे त्यसको सिको काङ्ग्रेस एमाले जस्ता ठुला दलले पनि गर्नुपर्ने अवस्थामा उनीहरू आइपुगे। किनभने नत्र उनीहरू सुरक्षित जोनमा थिए। आइपछिको चुनावमा काङ्ग्रेस भर्सेस एमाले चुनाव हुन्थ्यो होइन, अब केही ठाउँमा माओवादीसँग हुन्थ्यो, उनीहरू सुरक्षित जोनमा थिए भने अहिले उनीहरू डेन्जर जोनमा परेका छन्। 101 नेता नै चुनावको डेन्जर जोनमा परेका छन्, उनीहरू चुनाव हार्ने र जित्नेको दोसानमा छन्। त्यसकारण उनीहरूले यो आक्रामक शैली अपनाउनु होइन, यो आक्रामक शैली गर्नु उनीहरूको बाध्यताको उपज हो।
भनेपछि अब चाहिँ पतनको बाटो सुरु भएको भन्ने सङ्केत हो यो?
होइन, ठुला दलहरू त निश्चित रूपमा हेर्नुहोस् अहिले खतराको जोनमा परेका छन्। उनीहरूले चाहिँ अब कुनै न कुनै रूपमा पनि यो चुनावमा भर्खरका आएका उम्मेदवारहरूसँग चाहिँ चुनाव जित्नलाई पनि रस्साकसी गर्नुपर्ने अवस्था छ। जस्तो झापाकै कुरा गर्दा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग ती तीनचोटि प्रधानमन्त्री भएका व्यक्ति होइन चुनाव चाहिँ निश्चित रूपमा जित्छु भनेर गएको ठाउँमा पनि खतरामा परिसकेका छ र त्यसले गर्दा अब एमाले पङ्क्तिले एउटा दलबलसहित लिएर हिँड्न पर्ने अवस्था त्यो सिर्जना हुनु आफैमा अर्को बालेनसँग केपि ओलीले चुनाव लड्न पर्नु नै आफैमा लज्जास्पद हो। किनभने ती तीनचोटि भएको प्रधानमन्त्रीलाई राम्रो काम गरे भए त उहाँलाई चाहिँ ससम्मान, ल तपाईँ चाहिँ यो ठाउँमा चुनाव जितेर आउनुहोस्, तपाईँ संसदको लागि चाहिन्छ, चाहिने व्यक्ति हो भन्ने अरू दलले पनि आवाज गर्न सक्नु पर्थ्यो। त्यो अवस्था नहुनु नै यो दुर्भाग्यपूर्ण अवस्था हो।
असफलता हो अथवा असफल प्रधानमन्त्री भएछन् भन्ने कुराको उदाहरण हो यो सबै प्रश्नको तीरहरूको सामना गर्नु परिरहेछ होइन अहिले?
हो, त्यो भने त हेर्नुहोस् असफल भएछन् र यिनीहरूको कुकृत्य बारेमा अब जनतालाई पनि अवगत भएछ होइन, यिनीहरूले काम गर्दैनन्, नारा खोक्रा दिन्छन् भन्ने कुरा त घर घरमा ग्यासको पाइप ल्याइदिन्छु र पानी जहाज चढाइदिन्छु भने बेलाबाटै, किनभने आफै कार्यकारीमा भएको व्यक्तिले खोइ त त्यो गरे भन्ने कुरा त जनताले बुझिसकेको छ।
अहिले चुनावी भेटघाटको कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ रासोपाका उम्मेदवारहरूले भेट्छन् क्या, त्यस्ता समर्थकहरू 1 करोडभन्दा बढी समानुपातिक मत आउँछ रासोपाको भन्ने किसिमको कन्फिडेन्स रहेछ क्या। त्यो जनताको त्यो खुसीको साँच्चीकै मतमा आउला त, 1 करोडै आउला त, त्यस्तो त बढी भयो नि होइन?
अब हेर्नुहोस्, मत चाहिँ के छ भने समानुपातिकमा चाहिँ अहिले नेपाली रासोपाले धेरै मत ल्याउने हामीले पनि बाहिरबाट हेर्दा देख्छौँ बन्छ।
ए पहिलो पार्टी बन्छ त्यसो भए?
किनभने प्रत्यक्षमा बरु उसलाई केही धेरै फाइदा नहोला, समानुपातिकमा चाहिँ धेरै मान्छे चाहिँ वैकल्पिक राजनीतिक शक्ति अथवा घन्टीलाई मत हाल्ने भनेर बसेका छन् होइन। त्यसको चाहिँ फाइदा अहिले चाहिँ अब त्यो रास्वपाले लिन्छ।
1 करोड त 1 करोड पुग्छ कि कति? 90 लाख 80 लाख त्यो त बढी भयो फेरि।
अब यो अनुमान चाहिँ कस्तो भने अहिले ठ्याक्कै नै अनुमान गर्ने स्थिति त छैन, तर सबभन्दा धेरै मत चाहिँ रास्वपाले पाउँछ भन्ने समानुपातिकमा चाहिँ देखिन्छ।
रास्वपा पहिलो पार्टी बन्ला कि नबन्ला सबै प्रत्यक्ष समानमा जोडेर चाहिँ?
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा पहिलो पार्टी चाहिँ अब काङ्ग्रेस र रास्वपा मध्ये एक हुन्छ, एमाले चाहिँ पहिलो हुँदैन, ऊ तेस्रा हुन्छ।
ए काङ्ग्रेस पनि प्रतिस्पर्धामै छ होइन?
काङ्ग्रेस पनि प्रतिस्पर्धा, किनभने पुरानो पार्टी हो, एउटा लोकतान्त्रिक पार्टी हो, उसको पनि त्यो अब नेतृत्व परिवर्तन गरेर अलिकति चाह र क्रेज अलिकति बढ्या छ होइन। अब रास्वपाका कतिपय उम्मेदवारहरू चाहिँ झिनो मतान्तरले हार्ने अवस्था पनि आउन सक्छ होइन। त्यसकारण चाहिँ अब प्रत्यक्षमा चाहिँ अब पहिलो नहुन पनि सक्छ, तर समानुपातिकले चाहिँ उसलाई फाइदा पुर्याउँछ होइन। अब ठ्याक्कै नै भन्दा चाहिँ अब काङ्ग्रेस र रास्वपा बिच पहिलो दोस्रोको चुनाव हुन्छ र एमाले तेस्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ।
होइन, यता तपाईँले देखिरहनु भएको छ कि झाँक्रीले भन्नुभएको छ कि एमालेकै नेत्री झाँक्री जो अहिले राष्ट्रिय सभामा हुनुहुन्छ होइन, उहाँले भन्नुभएको छ कि यो देशले लुसिफर खोजेको छैन।
ठिक छ, अब त्यो त हेर्नुहोस्, यिनीहरूको कारणै यस्ता लुसिफर भन्ने पार्टीहरू व्यक्तिहरूको उदय भएको भन्ने कुरा उनीहरूले भुलिरहेका छन्, किनभने उनीहरूका कुकृत्य दलहरूका क्रियाकलापको कारण त्यस्ता व्यक्ति र पार्टीहरू एक्कासी राजनीतिमा आउन सकेका अवस्था र आएको अवस्था छ। त्यसकारण अब जनताको के चाहना छ भन्ने कुरा चाहिँ रामकुमारी झाँक्रीलाई नचाहेर हुँदैन। आम जनताले परिवर्तन अथवा काङ्ग्रेस एमाले माओवादीबाट मत परिवर्तनको चाहना गरेका छन् र त्यसका प्रारम्भिक सङ्केतहरू त अघिल्लो निर्वाचनदेखि नै देखिसकेका छन्।
खासमा लुसिफर चाहिँ को हो? खासमा बालेन शाहलाई लुसिफर भन्नुको कारण के हो?
होइन, लुसिफर भन्नुको कारण चाहिँ के भने अहिले देवत्वकरण गरेर पछि यिनीहरूले खराब गर्छन् होइन, यिनीहरू पछि दानवको रूपमा स्थापित हुन्छन् भन्ने कुरा को रूपमा यिनीहरूले चित्रित गरिरहेका छन्। तर यिनीहरूले काम गर्ने अवसर होइन नै नआइकन त्यस्तो गर्नुहुन्न र अब पहिला उनीहरूले कसरी काम गर्छन्, कुन भिजनले कसरी अगाडि बढ्छन् भन्ने कुरा चाहिँ अब चुनावको परिणाम पछि काम गर्ने तरिकाबाट देखिन्छ। अब त्यो तरिका गऱ्यो भने उनीहरू फेरि यो पहिलाको माओवादी जस्तै एकचोटि सत्तामा पुग्छन्, फेरि उनीहरू पनि निमिट्यान्न हुन्छन् होइन। गलत काम गऱ्यो भने त रास्वपा भनेर भोलि बाँकी रहँदैन। तर अहिले चाहिँ उनीहरूको क्रियाकलाप गलत गर्ने भन्दा पनि गलत प्रवृत्तिलाई सुधार्नेतर्फ नै नारा दिएर नि आएका छन् र त्यो गतिविधि चाहिँ अब गर्न खोजिराखेका पनि छन्। त्यसकारण जनताले एकचोटि नयाँ दल अब बालेन रविहरूलाई अवसर दिनुपर्छ भनेर खोजिराखेका छन्।
भनेपछि अब खासमा भन्नुपर्दाखेरि अब चाहिँ साँच्चीकै चुनाव हुन्छ भन्ने तपाईँलाई लागिसकेको छ? चुनाव हुन्छ कि हुँदैन?
होइन, मलाई चाहिँ हेर्नुहोस्, अलि अगाडिदेखि मैले एमाले चुनावमा भाग नलिएला, दुर्गा प्रसाईले आन्दोलन चर्काउलान् र चुनाव केही मिति पर सरेर यही सरकारले चुनाव गर्छ, चुनावको विकल्प छैन भनिराखे एउटा कानुनको विद्यार्थीको हिसाबमा पनि अब सिस्टमलाई ट्र्याकमा आउन हेर्नुहोस्, एउटा आन्दोलनले सरकार फालिदियो, त्यसलाई ट्र्याकमा ल्याउन चाहिँ निर्वाचन नै अन्तिम विकल्प हो। सेनाले सत्ता कु गरेर लिँदा पनि निर्वाचन गर्ने प्रयोजनको लागि लिनुपर्छ र यो निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू मिट गरेर अब मनोनयन दर्ता भइसकेर चुनाव प्रचारमा लागेपछि अब हेर्नुहोस्, ठुलो आन्दोलनको आँधीबेरी सिर्जना भयो भने मात्रै चुनाव रोक्ने भनेर, त्यो पनि अब भनौँ दुर्गा प्रसाई समर्थकहरू भयो भने मात्रै एउटा सम्भावना हो, त्यो सम्भावना म देख्दिनँ। त्यसकारण अब चुनावबाट पछाडि हट्ने सरकारले पनि चाहेको छैन र सम्पूर्ण राजनीतिक दलहरू चुनावमा होमिसकेपछि अब चुनाव नहुने भन्ने कुरा म चाहिँ देख्दिनँ।
भनेपछि चुनाव हुन्छ हुन्छ हुन्छ। चुनावको मुखमा अथवा चुनावमा नजाने हारको मानसिकताले हो या के कारणले गर्दा हो, संसद पुनर्स्थापनाको आश गरेर बसिरहेकाहरूलाई त बडो गाह्रो पर्यो नि चुनावमा जानु पर्दाखेरि होइन, केपी शर्मा ओली लगायतका नेताहरूलाई।
हेर्नुहोस्, यो संसद पुनर्स्थापनाको आश चाहिँ अब एमाले विशेष गरी गरे हो र मैले चाहिँ पहिलोचोटि केपी शर्मा ओलीले संसद विघटन गर्दा पहिलो मुद्दा हाले निवेदक भएर त्यसको हो, त्यसमा चाहिँ के भने तत्कालीन अवस्थामा संविधानको धारा 76 का विभिन्न 1 देखि 5 सम्मको सरकार बन्ने विकल्पसम्म संसद पुनर्स्थापना हुनुपर्छ र अर्को सरकार बन्ने विकल्प रहेसम्म विघटन हुनुहुन्न भन्ने नजिर जुन हाम्रै मुद्दामा पनि बन्यो र पछि काङ्ग्रेस र तपाईँको उसको के अरे माओवादीले होइन हाल्या मुद्दामा पनि त्यो नजिर बन्यो।
ए तपाईँले
तर अहिलेको परिस्थिति बिल्कुल फरक हो। 76 को 1 देखि 5 सम्मको सरकार दिने अवस्थाको संसद विद्यमान हुँदाहुँदै यो कुनै प्रधानमन्त्रीले विघटन गरे होइन, संसदै आफै जलेर आन्दोलनको जगमा चाहिँ संसद विघटन भयो र अदालतले पनि दुई दुईचोटि काङ्ग्रेस एमालेका नेताहरूले हालेका मुद्दामा पनि अन्तरिम आदेशको छलफलमा पनि बोलाएन, अन्तरिम आदेश पनि दिएन।
ल
अब अहिले रमाइलो कुरा त के छ भने हेर्नुहोस्, ती भन्नेलाई जवाफ त अदालतले दिइसक्यो। 21 गते चुनाव छ, फागुन 21 गते संसद पुनर्स्थापना मुद्दा कहिले पेशी चढाउने भन्ने तारिकै फागुन 24 मा छ।
भन्यो मिलेन यो प्रयोजन विहीन हुन्छ त्यसो भए, स्वतः खारेज।
प्रयोजन विहीन भइसक्यो। चुनाव हुनासाथ संसद पुनर्स्थापनै हुँदैन, किनभने यहाँ त अर्को संसद बनिसक्छ। नयाँ जनादेशबाट संसद बनेपछि अनि संसद पुनर्स्थापना हुने भन्ने त त्यो हावादारी कुरा हो, त्यो हुने
होइन, सर्वोच्चले नियत बस पछि सारेको हो कि पेशी भन्ने कुरा भयो क्या यहाँ त?
होइन। होइन, त्यो सर्वोच्चका मुद्दाका प्रक्रिया नै त्यसरी छन्।
ए ढिला हुन्छ।
हाम्रै मुद्दा पनि हेर्नुहोस्, केपी शर्मा ओलीले 2 वर्ष अगाडि गरे संसद विघटनको मुद्दाको पूर्ण पाठ अस्ति आएको छ होइन। भनेपछि त्यो प्रक्रिया नै त्यसरी हुन्छ र अन्तरिम आदेश दिने हो भने छलफललाई बोलाएर तत्काल अन्तरिम आदेश दिए भए त्यो रोकिन्थ्यो। अदालतले पनि आन्दोलनको जगमा जनताको युवाहरूको परिवर्तनको चाहना अनुरूप र यो एउटा हेर्नुहोस्, सरकार पनि कस्तो बाध्यता अवस्थामा बनेको थियो भने राष्ट्रपति, प्रधानमन्त्री सबै सेनाको शरणमा गएर एउटा अराजक अवस्था बन्ने अवस्थामा यो सेना, राष्ट्रपति सबै भएर एउटा निकास निकालेका थिए। त्यो नि चुनावी प्रयोजनको लागि सरकार बनाएको थियो र सरकारले नि पछिल्लो समय हेर्नुहोस्, हामीले यही संविधान यही पद्धति अन्तर्गत बसेर सरकारले धेरै काम गर्न सक्दैन, त्यसकारण संविधानका कतिपय प्रावधान बाधक हुन्छ भनेका थियौँ। त्यही अन्तर्गत अहिले सरकारले पनि केही गरेन, उसले एउटा चुनावको वातावरण मात्रै मिलाएर ल्यायो नि त। न हेर्नुहोस् जेनजीका मागहरू सम्बोधन भएको छ, न घाइतेहरूलाई एउटा राहत दिने बाहेक अरू कुनै सरकारले काम गर्न सकेका छैन।
मात्र चुनाव, मात्रै चुनाव।
अहिले त 23-24 गते घटनाको आन्दोलन भयो, त्यसको छानबिन आयोग जुन गौरीबहादुर कार्कीको नेतृत्वमा बनाएको थियो, त्यसको प्रतिवेदन समेत सार्वजनिक गर्न सकेन, चुनावको वातावरण बिग्रिन्छ भनेर।
25 दिन म्याद थप्ने निर्णय गरिसक्यो सरकारले, थपिदिइसक्यो 25 दिन अरू थप।
होइन, यसको के भने प्रतिवेदन चाहिँ बाहिर ल्याएर बरु कारबाही पछाडि गरायो भन्थ्यो। यो त अब कस्तो भयो भने प्रतिवेदन नै आइसकेपछि अब चुनावपछि मात्रै सबै कुरा हुने हो। चुनावपछि त यो सरकारको औचित्य रहन्न। सुशीला कार्की सरकार त चुनावपछि त विस्थापित भइहाल्छ होइन, संसदबाट अर्को सरकार बन्छ। अब त्यो बेलामा मैले बारम्बार भनेको छु, अब रवि लामिछानेको रास्वपा, बालेन शाहहरू जितेर आए, यिनीहरूको बहुमत ल्याए, सरकार बनाए भने होइन त्यो एउटा कारबाहीको प्रक्रियामा जाला। भोलि फेरि काङ्ग्रेस एमाले आयो भने त्यो कारबाहीको प्रक्रियामा पनि नजान सक्छ, आएको प्रतिवेदन थन्केर बस्न सक्छ।
प्रतिवेदनको काम नहुन सक्छ।
अर्को कुरा हेर्नुहोस्, जेनजीका माग सम्बोधन गर्न प्रत्यक्ष कार्यकारी जुन शासकीय स्वरूप संविधानको धारा 74 को व्यवस्था छ, यी बाहेक यावत कुराहरू संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ। अब अहिले प्रश्नभन्दा कसैले 2/3 बहुमत ल्याउने अवस्था छैन हेर्दा पनि होइन, बनाउनु पर्ने देखिन्छ होइन।
छैन, मिलिजुली बनाउनुपर्छ,
अब परिवर्तनकारी पक्ष भनेर जनताले एकहोरो मत दिने अवस्था पनि छैन, किनभने ठुला राजनीतिक दलको गाउँ गाउँमा दूरदराजमा प्रभाव छ, अहिले पनि छ। त्यहाँ काङ्ग्रेस एमाले माओवादीकै प्रभाव छ होइन, सङ्गठन छ, कार्यकर्ता छन्।
सङ्गठन छ तल्लो स्तरसम्म।
त्यसकारण यसले गर्दा के छ भन्दा जेनजीको माग चाहिँ सम्बोधन नहुने भन्ने एउटा खतरा छ। र अब बालेन शाह प्रधानमन्त्री भएर आए होइन, बहुमत रवि लामिछानेको रास्वपाले ल्यायो भने चाहिँ बरु त्यो सम्भावना चाहिँ कारबाही गर्ने होइन, भ्रष्टाचारीलाई एउटा कारबाही गर्ने र तपाईँको जेनजीका मागहरू सम्बोधन गर्नेतर्फ उनीहरू चाहिँ अगाडि बढ्न सक्छन्, किनभने उनीहरू अहिले परिवर्तनकारी पक्ष हो।
बा यदि फागुन 21 पछि रास्वपाको सरकार या भनौँ नयाँहरूको सरकार भएन भने त गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिकै भयो भने पनि कारबाहीमा नआउन सक्छ, सरकार भएन भने।
हजुर, होइन आउँदैन, होइन आउँदैन। उनीहरूको सरकार भएन भने त के भने यिनै काङ्ग्रेस एमालेको सरकार भयो भने उनीहरूले जेनजीलाई आफ्नो सम्पत्ति जलाएको होइन र अराजक गरे अर्थाइराखेका छन्।
घर जलाएको
उनीहरूले त्यो मान्छे मर्या त एमाले त मान्छे मर्या कुरै गर्दैन 23 गते घटना भनेपछि यिनीहरूले फेरि आएर कारवाही गर्छन् भन्ने त त्यो सपना
घमण्ड हेर्नु त आडम्बरी, आफूले आफूले कारबाही कसरी गर्छ फेरि?
गर्दैन, त्यो गर्दैन। त्यस कारण
भनेपछि एमाले काङ्ग्रेसले जित्नु भनेको जेनजी आन्दोलन पछि खेर जानु हो, जेनजीको रगत खेर जानु हो एमाले काङ्ग्रेसले जित्नु भनेको।
जेनजीको रगत खेर जानु हो, खेर जानु हो।
भनेपछि अब नयाँले जित्नुपर्छ, नयाँले जित्नुपर्छ भन्ने हो।
जनताले पनि त्यही रूपमा अहिले लिएका छन्। र हेर्नुहोस्, केपि ओलीको झापामा पनि त्यो तपाईँले भने जस्तो विरोध भाउने होइन, ठाउँ ठाउँबाट हामीले पनि, हामीलाई केपि ओलीसँग व्यक्तिगत दुश्मनी छैन नि, उहाँको प्रविधि चाहिँ खराब हो र त्यस्ता खराब प्रविधिका पात्रलाई फेरि अनुमोदित गरेर ल्याउने भने त यो पछि पनि हेर्नुहोस् बन्ने सरकारले कुनै आन्दोलनमा त्यहाँ गोली हानिदिन्छ घुसपैठ भयो भने होइन। अनि अर्को कुरा के छ भन्दा यत्रो ध्वंस चाहिँ यही चुनाव 2 वर्ष अगाडि सार्नलाई मात्रै भएको होइन। त्यसकारण यसका मागहरू चाहिँ सम्बोधन गर्ने सरकार बन्नुपर्छ र मागहरू सम्बोधन गर्नुपर्छ भन्ने आम नेपाली जनताको सबैको चाहना छ।
भनेपछि अब चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो अन्तर्राष्ट्रिय स्तरमा बालेन शाहको T20 विश्वकप प्रतियोगिता चलिरहँदा, नेपाल र इङ्ल्यान्ड आम्ने सामने भिडिरहँदाखेरि जय बालेन, अब की बार बालेन सरकारको नारा लागिरहँदा, अन्तर्राष्ट्रिय मञ्चमा बालेनको नाम गुन्जिँदा के सङ्केत गर्छ यसले?
हेर्नुहोस्, बालेन चाहिँ अहिले नेपालमा नेतृत्वहरूका लामो समय शासन गरे, यिनीहरूको खिलाफमा जसरी बालेन शाहप्रति जनताको एउटा सिम्पैथी छ, त्यो चाहिँ हामीले योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली हुँदा बसन्तपुरमा त्यो इन्द्रजात्राको कार्यक्रममा पनि बालेनको आइआई भएको थियो, केपी ओलीहरू पर सरेर भाग्नु परेको अवस्था थियो। त्यहाँ प्रधानमन्त्री बालवाला प्रधानमन्त्री राष्ट्रपतिभन्दा बालेनको थियो र अहिले बालेनको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चर्चा छ, किनभने महानगरपालिकाको मेयर भएको व्यक्ति प्रधानमन्त्रीसँग चुनाव लड्न जानु आफैमा त्यो अदम्य साहस हो होइन। ती तीनचोटि प्रधानमन्त्री भएको र ठुलो जनमतले जित्या व्यक्तिसँग चुनाव लड्न जानु नै आफैमा एउटा त्यो आँट र साहस हो, त्यो हिम्मत हो।
ठुलो साहस हो, त्यो हिम्मत हो, चुनौतीसँग लड्न सक्दो रहेछन् भन्ने उदाहरण होला होइन?
हो, चुनौती त सामना गरेरै अगाडि बढ्ने भन्ने चाहिँ बालेन शाहमा देखिन्छ। तर बालेन शाहमा चाहिँ अलिकति के छ भन्दा अहिले पनि अपरिपक्वपन त्यो छ, त्यसलाई चाहिँ अब प्रधानमन्त्री हुने उम्मेदवारले सुधार्दै हिँड्नुपर्छ। किनभने अब कतिपय क्यामेरालाई पेलिदिने होइन, कतिपय प्रश्नका जवाफ नदिने, त्यो चाहिँ एउटा देशको शासकीय प्रमुख बन्न हिँडेका व्यक्तिले त्यो गर्न मिल्दैन।
अलिकति संयमित हुनुपर्छ, सुधारिनुपर्छ।
संयमित हुनुपर्छ।
के भन्नुहुन्छ, प्रशासनले रोक लगायो नि बालेन शाह के अरे के रवि लामिछानेको नवलपरासीको चुनावी कार्यक्रमको विषयलाई लिएर किन लगायो रोक? योभन्दा अगाडि अथवा त्यो अस्ति चाहिँ रूपन्देहीमा किन रोक लगाएन प्रशासनले? त्यहाँ मात्र किन रोक लगायो? कि नयाँहरूमाथि प्रशासन अथवा विभिन्न मान्छेहरू किन खनिँदैछन् यसरी?
हेर्नुहोस्, पुरानो सत्ताका अवशेषहरू चाहिँ कतिपय स्थानमा बाँकी हुन्छन् र अहिले पनि छन् होइन। अब यो संविधान पनि यही हो, पद्धति पनि यही हो र हिजोका नियुक्तिका व्यक्तिहरू पनि त्यहाँ छन्। अब हेर्नुहोस्, 4 गतेदेखि प्रचार प्रसार गर्न पाइन्छ भनेपछि प्रचार प्रसार शैलीमा त जान पाइएन, तर भेटघाट गर्दा कोही पब्लिक आएर भेट्छन्, भिडभडाका हुन्छ भने त्यसलाई रोक्न मिल्दैन र प्रचार प्रसार गर्ने अवधिमा निर्वाचन आचार संहिता लागू हुन्छ। अब अहिले चाहिँ के भने अब हामी बाटामा हिँड्दैछौँ, 10 जनाले घेरेर रोके भन्दै त्यहाँ होइन भेला भयो भन्दैमा कुनै भेला उ गर्नलाई चाहिँ रोक्न भेट्न रोकेका छैन। त्यस कारण अब त्यस्तो किन गर्यो, अब सुरक्षाको दृष्टिकोणले गरे हो भने त्यसमा मेरो भन्नु केही छैन। अब त्यो जिल्ला प्रशासन कार्यालयले के अनुसार चाहिँ गर्यो, अब उसले आचार संहिता को प्रचार प्रसारको कारण गरे भने अहिले उनीहरू प्रचार प्रसारमा घोषित रूपमा हिँडेका छैनन्।
प्रचार प्रसारमा होइन, मतदातालाई भेट्न गएको प्रोग्राममा मान्छेहरू धेरै जम्मा हुन्छन्, उहाँलाई मन पराउने शुभचिन्तकहरू, हेर्नै आउने शुभचिन्तकहरू, एमाले काङ्ग्रेसकै कार्यकर्ताहरू पनि त तल्लो तह कार्यकर्ताहरू पनि हेर्न आउँछन् भनेदेखि त्यो रविको बालेनको दोष त पक्कै होइन होला नि त।
होइन, त्यस्तोमा रोक्न मिल्दैन। मैले भनिसकेँ, किनभने जनताको एउटा सूचना पाउने हक, उनीहरूले आफ्ना नेतृत्वलाई कुरा राख्न पाउने, भेट्न पाउने त्यो हक अधिकारलाई वञ्चित गर्ने गरी त्यस्तो कार्यक्रमहरू रोक्न पाइँदैन। र प्रचार प्रसार शैलीमा पनि अब दलहरू 4 गते अगाडि जान पाउँदैनन्, त्यो कुरा चाहिँ हो। तर अब अहिले यो रोक्नु भने चाहिँ पुरानो अब सत्ता, अब त्यो काङ्ग्रेस एमालेकै त्यहाँ मान्छे छ भने उनीहरूले अब त्यो आफ्नो अधिकार चाहिँ एउटा अवाञ्छित रूपमा प्रयोग गरे रूपमा बुझ्छु म यसलाई।
भनेपछि अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि केपी शर्मा ओली यसरी लखेटिनु पर्ने अवस्था आइरहेको बिचमा बालेन शाह जितको नजिक छन् भन्ने हो?
होइन, बालेन शाहले त यो पटक हेर्नुहोस् केपी शर्मा ओलीलाई एकदम गम्भीर खालको चुनौती दिएकै छ र त्यहाँको जनताहरूको अभिमत पनि अब प्रधानमन्त्री बारम्बार भइसकेका व्यक्ति, अस्ति जेनजी आन्दोलनको दोषी होइन, अब जेनजी आन्दोलनको क्रममा सरकारमा रहेको व्यक्ति, सरकार छोडेर भागेका व्यक्ति र बारम्बार प्रधानमन्त्री भएको जनताले के भने काम गरे रूपमा मात्रै हेर्दैनन्। चुनावमा त हेर्नुहोस् 7 पुस्ता अगाडिदेखिका के के गलत छन् त्यो सबै केलाउँछन् जनताले। त्यो एउटा काम गरे भरमा काम गर्ने अनि अरू काम चाहिँ अरू क्रियाकलाप चाहिँ गलत गर्ने, अनि विकास मात्रै गऱ्यो भने त्यो विकास त राज्यको पैसाले गरे हो होइन। प्रधानमन्त्री भएपछि त भोलि सबैले त्यो आफ्नो क्षेत्रमा बजेट पनि बढी पर्छ, काम गरिहाल्छन्। राज्यको पैसाले काम गरे मैले गरेँ जसरी प्रस्तुत हुने शैली जनताले अब बुझिसकेका छन्। त्यसरी जनताले रुचाउँदैनन्। त्यसका स्वभाव, क्रियाकलाप, त्यसका गतिविधि, नेताको जीवन भने सार्वजनिक हुन्छ र त्यो सार्वजनिक जीवनमा उनीहरूका क्रियाकलाप चाहिँ नजिकबाट हेरिराखेका हुन्छन्। त्यही अनुसार जनताले मत दानमा मत प्रदान गर्छन् र अब परिवर्तनको जुन एउटा चाहना तीव्र रूपमा देशभरि एउटा लहरको रूपमा आएको छ, त्यो रूपमा चाहिँ अब बालेन शाहको काठमाडौँको मेयरको रूपमा जसरी एउटा लोकप्रियता वाहवाही बढेको छ, त्यो रूपमा बालेन शाहले केपी ओलीलाई चुनावमा हराउन सक्छन्। त्यो हराउँदैनन्,
नजिक छ हार, केपि ओली हारको नजिक छन् त्यसो भए,
हारको नजिक छन् र केपि ओलीले जित्दा पनि पहिला जसरी जित्ने अवस्था त छँदै छैन। झिनो मतान्तरले अब दुईवटा मध्ये एउटाले त जित्नै पर्यो। चुनाव चाहिँ त्यहाँ केपि ओली र बालेन शाहको बिचमै हुन्छ, होइन अरूसँग त हुँदैन।
अरूसँग हुँदैन। यता हर्क साम्पाङले हाम्रो उम्मेदवारको त नामै आएछ छैन, त्यहाँ जित्ने हामीहरूले भन्नुहुन्छ फेरि।
त्यो उहाँले भन्नु पार्टीको हिसाबमा ठिकै हो, तर हर्क साम्पाङको पार्टी कुलमान घिसिङको पार्टीलाई चाहिँ अहिले बालेन र रवि मिलेपछि त्यो ओझेलमा परिसक्यो। अब पुरानोमा काङ्ग्रेस र एमाले छन् र अब माओवादीको हिसाबमा उसले पश्चिमतिर केही सिट जित्ला, माओवादी भने अहिलेको नेकपा होइन, त्यो बाहेक उसले पनि ठुलो उल्लेखीय जित हासिल गरेर पहिलो पार्टी बन्दैन।
हो,
अब दाबी त सबैले आफ्नो गर्छन्, त्यो गर्नु उनीहरूको हिसाबमा स्वाभाविक हो, तर हामी एउटा विश्लेषकको हिसाबमा बाहिरबाट हेर्दा उनीहरूको त्यो दाबी चाहिँ सत्य हुने अवस्था देख्दैनौँ।
मान्छेले भन्छन् क्या बालेन शाहलाई रवि लामिछानेले हराउनको लागि झापा पठाएका हुन्, एकदम सोझा रहेछन्, कठै बिचरा अलि लाटा रहेछन् बालेन शाह चाहिँ, रविले जे भन्यो त्यही मान्ने भनेर टिप्पणी गर्नुभएको छ क्या केपी शर्मा ओलीले।
त्यो केपी शर्मा ओलीको भनाइ भयो, तर हेर्नुहोस् यहाँ के छ भन्दा त्यहाँ झापामा रास्वपाले निर्णय गरेर बालेनलाई पठाएको होइन, बालेन आफै झापा जान्छु भने हो, आफ्नो हिम्मत हो।
आफ्नो हिम्मत हो त्यो।
अनि अर्को कुरा चाहिँ अघोषित रूपमा गिरिबन्धु टिप प्रकरणदेखि होइन, जस्तो अब अहिलेका गृहमन्त्री हाम्रो ओम प्रकाशजीले मुद्दा हाल्नुभयो, अनि त्यहाँ बालेनले स्ट्याटस लेखेपछि नै केपी शर्मा ओलीलाई नोक्सान हुने काम त्यहाँ भइसकेको छ। अघोषित रूपमा दुईजनाको वार परेको छ र प्रधानमन्त्री जस्तो व्यक्ति मेयरको, काठमाडौँको मेयरसँग जोरी खेल्ने अभिव्यक्ति दिएकै त्यो अशोभनीय छ भनेर हामीले त्यही बेला टिका टिप्पणी गरे हो। त्यसकारण अब अहिले बालेन शाहलाई चाहिँ रवि लामिछाने रास्वपाले सिद्ध्याउन, प्रधानमन्त्री नबनाउन, हराउन पठाएको होइन, जित्ने एउटा तीव्र आकाङ्क्षासहित एउटा जोस जाँगरसहित बालेन शाह झापा गएका हुन्। अब त्यो निर्वाचनको परिणामले पनि त्यो कुरा पुष्टि हुन्छ।
बालेन शाहले देखाएको राजनीतिक संस्कार निकै चर्चामा आएको छ क्या यति बेला। के गर्नुभयो उहाँले भन्दा केही दिन अगाडि एमालेकै केपी शर्मा ओलीकै प्रचार कार्यालयमा पुगेर एमालेकै नेता कार्यकर्ताहरूसँग भोट मागेर आउनुभयो, ह्यान्डसेक गरेर आउनुभयो। के देख्नु, के भन्नुहुन्छ तपाईँ उहाँको यो संस्कारप्रतिलाई देखेर?
होइन, त्यो राम्रो संस्कार हो, किनभने राजनीतिमा दुई राजनीतिक दलबिच स्वच्छ प्रतिस्पर्धा हुन्छ, एकले अर्कोको अस्तित्व स्वीकार्नुपर्छ। यो राजनीतिक दल सम्बन्धी ऐन र हामीले जुन अब बहुदलीय व्यवस्थामा राजनीतिक दलबिच प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक हो होइन। अब त्यसमा बालेन शाहले एमालेप्रति चाहिँ म पूर्वाग्रही छैन भनेर त्यो देखाउन खोजेका कुरालाई चाहिँ सकारात्मक लिनुपर्छ, किनभने कतिपय उम्मेदवारहरू भेट्दा बोलचाल नगरी हिँड्ने पनि उम्मेदवार हामीले देखाएका छौँ, तर दुई उम्मेदवारबिच एउटा हार्दिकतापूर्वक होइन चुनावमा सहभागी हुनु र स्वच्छ जित्नेले अर्कोलाई बधाई दिनु, यी एउटा मानवीय भित्र पनि पर्छ, मानवीय संवेदना स्वभाव भने मान्छेको प्रकट हुन्छ। त्यसकारण अब बालेन शाहले एमाले पार्टी कार्यालय प्रवेश गर्न नपाउने भन्ने कुरा पनि होइन, होइन। त्यहाँ गएर उहाँले चाहिँ आफ्नो धारणा राख्न पाउनुहुन्छ र त्यसमा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
बालेन शाहले नि शहीदलाई, शहीदको शालिगमा सम्भवतः गजेन्द्र नारायण स्वर्गीय शहीद को शालिगमा माला चाहिँ गाडीबाटै फालेको भिडियो यति बेला चाहिँ भाइरल भइरहेको छ। अनि त्यो किन शहीदप्रतिको सम्मान भएन नि त त्यो त भन्ने किसिमले आलोचना भइरहेको छ। एक थरीले त्यो भनिरहेका छन्, अर्को थरीले फेरि समर्थकलाई दिएका थिए माला भनिन्छ। यो खासमा किन यसरी एउटा भिडियोलाई ल्याएर मान्छेले चुनावको सङ्घारमा यसरी टिका टिप्पणी गरेको होला, या साँच्चीकै बालेन शाहकै नियत एउटा शालिगमाथि, एउटा शहीदको शालिगमाथि गाडीबाटै यसरी माला फालेर त्यो अपमानित अथवा त्यो सम्मान नभएर त्यो अपमान किन गरेको होलान्, तपाईँलाई के लाग्छ अथवा यो के हो खास रियालिटी यसको?
हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दा बालेन शाहमा मैले अलिकति अपरिपक्वपन भने, किनभने शहीदहरूलाई चाहिँ जुनसुकै हिसाबमा पनि त्यो सम्मान गर्नुपर्छ एउटा। अर्को कुरा त्यो भिडभडाकाले एउटा उत्साहित भएर होइन अब जोसिएर मेरो पक्षमा माहौल आयो भनेर त्यो दम्म पालेर हिँड्ने हो भने त्यो बालेनको लागि पनि रास्वपाको लागि पनि अहितकर हुन्छ। त्यस कारण अब त्यो मालाको भिडियो पनि मैले ठ्याक्कै देखाएको छैन र त्यो अब अरू शुभेच्छकलाई दिँदा त्यता गएको भए पनि त्यहाँ ओर्लेर भनौँ अब शहीदलाई माल्यार्पण गर्दा त्यो राम्रै हुन्थ्यो, त्यो राजनीतिक संस्कार पनि हुन्थ्यो र शहीदको सम्मानै हुन्थ्यो होइन।
सम्मान पनि हुन्छ।